आदरणीय प्रेमदेव गिरीज्यूलाई स्वागत छ उकालोमा।
धन्यवाद हजुर।
इतिहासबाटै सुरु गरौँ। अहिले भर्खरै गीत सुन्नुभयो, 2031 सालको रेकर्ड, रत्न रेकर्डिङमा भएको तपाईँको पहिलो रेकर्ड,
रत्न रेकर्डिङ संस्थानले रेकर्ड गरेको तर रेडियो नेपालको स्टुडियोमा 2031 सालमा गाइएको गीत।
50 वर्ष अगाडिको कुरा हो यो।
हजुर
आज यसरी यो इतिहास सम्झिरहँदा र यसरी यत्रो चिनारी आज जगदम्बाश्री सम्मान पाउनु भएको छ, यहाँसम्म आइपुग्दाखेरि मादल बजाकै भरमा यो पहिचान बनाउन 50 वर्ष लाग्यो नि।
हजुर, लाग्यो। अब मेरो रङ्गकर्मको यात्रा विधिवत मैले 2025 सालमा रङ्गमञ्चमा टेकेको हुँ। यदा कदा गाउँघरमा वर्षमा एकचोटि हुने नाट्यकर्महरू त्यो हाम्रो सुर्खेतको रङ्गमञ्चमा 2002 सालदेखि एउटा परम्परा चलिआएको थियो र 2025 सालमा मैले एउटा वाद्यवादनको क्षेत्रमा र सानो एउटा अभिनयको क्षेत्रमा र एउटा नृत्य गरेर 25 सालमा मैले रङ्गमञ्चमा टेकेको हुँ। यो जुन एउटा राष्ट्रले एउटा नीति बनायो, यो 14 अञ्चल नृत्य प्रतियोगिताहरूको एउटा सुरुवात भएको रहेछ। 2016 सालमा राष्ट्रिय नाचघर स्थापना भयो, धन्य 2018-19 सालदेखि यो परम्परा बसालेको रहेछ। अब त्यही अन्तर्गत 2029 सालमा हामी भेरी अञ्चलको प्रतिनिधित्व गरेर अनि सुर्खेत जिल्लाबाट राजधानीसम्म त्यही क्रममा सहभागी हुन आयौँ र त्यही सहभागी हुँदाको क्रममा हामीले 14 अञ्चल नृत्य प्रतियोगितामा त्यो बेलामा फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा कार्यक्रम हुन्थ्यो। त्यही अन्तर्गत प्रथम भइसकेपछि हामीलाई राष्ट्रिय नाचघरले, सांस्कृतिक संस्थानले काम गर्ने अवसर दियो र त्यसपछिका दिनहरू 50 वर्ष भन्नुभयो हो। मैले यो राजधानीमा टेकेको र एउटा राष्ट्रिय रङ्गमञ्चमा टेकेको 2029 सालदेखि धन्नै 2045 सालसम्म राष्ट्रिय नाचघर रेडियो नेपाल गरेर मैले यसलाई कर्मक्षेत्र बनाएको हुँ। आफ्नो निरन्तरतालाई मैले यसलाई अविरल एउटा यात्रासँग जोडेँ र आज जगदम्बासम्म आउँदा ठिकै हो, 50 वर्ष मेरो आधा शताब्दी यसमा व्यतीत भयो र यो एउटा कर्मको फल हो भन्ने मलाई लागेको छ।
सबैजना काठमाडौँ ताकेर, राजधानी ताकेर यता आइराखेका हुन्छन्। तपाईँले पनि यताको कामको, सम्मानको, चिनारीको स्वाद पाएर बस्नुभयो काठमाडौँमा लामो समय, तर फर्केर फेरि उतै जानुभयो, गएको पनि 30 वर्ष
35, 36, 37 वर्ष भयो।
नागिसकेको अवस्था छ। हजुर, यतै बसेको भए अझै फरक प्रेमदेव गिरी हुन्थ्यो कि त्यस्तो लाग्दैन?
अनि के भइदिए के हुन्थ्यो जस्तो लाग्छ। पछि के भयो भने मान्छेलाई एउटा जिम्मेवारी पनि हुँदो रहेछ। अब एउटा सामाजिक जिम्मेवारी सम्झेँ मैले यो गीत सङ्गीतलाई अथवा आफ्नो कर्मक्षेत्रलाई, अर्को घरको एउटा ज्येष्ठतम भएको नाताले मेरो पारिवारिक जिम्मेवारी पनि म माथि थियो। पछि के भयो भने कर्मले पनि स्थायित्व दिएन। राष्ट्रिय नाचघरमा 12 वर्ष काम गरियो, एउटा करारको आधार थियो। करारको आधारमा के भने यहाँको सेवाको आवश्यकता नपरे जुनसुकै बेला पनि करार अन्त गरिनेछ भन्ने खालको 12 वर्षसम्म त्यही धुकसुकमै बित्यो। कर्मले त साथ दिएन दिएन, जन्म पनि बिग्रियो भने त मेरो त जाने ठाउँ काहीँ हुन्न, जन्म रह्यो भने त कर्म त गर्दै गरौँला। त्यो भएर मैले कर्म ठाउँ रोज्ने कि अब जन्म ठाउँ रोज्ने भन्दा पहिला जन्मेकै ठाउँमा बनाउनु पर्छ। मेरो जन्मेको ठाउँ बनायो भने मैले कर्म त त्यहीँ बसेर गरे पनि हुन्छ, पहिला दोस्रो मेरो त कर्म दोस्रो हो भनेर धेरै कुरा मनमा खेलेपछि अनि मैले त्यो बेलामा फेरि के थियो भने त्यति साह्रो कर्मपट्टि लोभ पनि थिएन, किनभने व्यावसायिकतामा सङ्गीत गएको थिएन, एउटा जागिरी जीवन हो। जागिरी जीवनमा पनि कति एउटा हामीलाई बन्दै थियो भने अफिसबाट कार्यालयबाट कुनै पनि काम स्वीकृति नलिकन हामी बाहिरको कुनै पनि कार्यक्रममा जान पाउँदैन थियौँ र एक किसिमको त्यो पनि बाह्य आम्दानी हुने कुरो पनि भएन। रेडियो पनि 2-3 वर्ष बसेँ। रेडियोमा पनि त्यही एउटा बजाए बापत पाउने जुन पारिश्रमिक हो त्यसले पनि मेरो पारिवारिक हिसाब चल्ने कुरो भएन। अनि एकातिर परिवार भयो, एकातिर आफू हुँदाखेरि मैले जन्म ठाउँ नै रोजेँ। अब 43 सालसम्म हामी 7 दिन लगाएर सुर्खेतबाट काठमाडौँ, काठमाडौँबाट सुर्खेत जाने जुन एउटा अवस्था थियो त्यो पनि कटेर एकै दिनमा रात्रि बस चढेर राजधानी आउने त्यो पनि नजिक भयो, सञ्चार पनि नजिक गयो र सबै कुराले भएपछि अब टाढा भएन। र त्यो बेलासम्म पनि फेरि यो सङ्गीतबाट कमाइ हुन्छ भन्ने त छँदै थिएन। यो त 50को दशकपछि नै हो, यो दोहोरी गीतबाट आउँछ यो हुन्छ भन्ने त पछाडि हो। अनि त्यसले गर्दाखेरि त्यसले पनि मन उ गरेन। अनि सबै कुराबाट, सञ्चारबाट, यातायातबाट सबैबाट नजिक भइयो। र आफ्नै ठाउँमा बसेर गर्दा के भयो भने अब राजधानी कर्णालीसँग पनि सम्पर्क त छँदै थियो। अनि यहाँबाट हुने साहित्य कार्यक्रमहरू बाहिर हुने भनौँ न, राजधानीबाट बाहिर गएर हुने, सुर्खेतमा हुने अथवा सुर्खेतबाट पनि केही कार्यक्रम पऱ्यो भने काठमाडौँ आउने गर्दाखेरि पछि के सम्झेँ भने मेची, महाकाली, मुस्ताङ, मनाङ, तल चाहिँ दार्चुला र झापा, मुस्ताङ र मोरङ बसे पनि त नेपालै हो, आफ्नै क्षेत्र हो, जहाँ बसे पनि म आफ्नै देशमा छु भनेर त्यसरी ठुलो मन गरेर मैले एक किसिमको त्यो कमाइहरू म के हुन्थेँ कसो हुन्थेँ भन्दा पनि त्यसपछि मैले आफ्नो क्षेत्रबाट गर्नुपर्ने के हो भन्नेतिर मात्रै केन्द्रित रहेर आफ्नो चाहिँ कर्म निरन्तरता दिएँ।
29-30 सालमा नाचघरमा सुरु गर्दाखेरि सबैभन्दा कम्ती तलब सुविधा स्केल भएको भनेको वाद्यवादनमा हुनेहरूकै थिए, होइन?
वाद्यवादनको सबभन्दा कम तलब पाउनु भनेको वाद्यवादनले
नाच्नेको बरु अलि बढी थियो, गायकको त अझ बढी थियो।
29 साल हजुर यस्तो थियो। अब त्यहाँ हुन त अब 23 सालदेखिको नै करारमा जागिर दिने चलन चाहिँ 22-23 सालदेखि चलेको रहेछ। जस्तो हाम्रो सुभद्रा अधिकारी दिदीहरू, भुवन दिदीहरू, वसुन्धरा दिदीहरू, उहाँ त 23-24 सालदेखि नै त्यहाँ कार्यरत हुनुहुँदैछ। अब 26-27तिर आएर नारायण गोपाल दाईको प्रवेश देखिन्छ, 28 सालतिर आएर गणेश रसिक दाईहरूको प्रवेश देखिन्छ र 29 सालमा हामी प्रवेश गऱ्यौँ। गर्दाखेरि मैले थाहा पाएसम्म हामी वाद्यवादनको जुन टिम थियौँ हामीलाई 200 रुपियाँ थियो, सारङ्गी बजाउने, हामी मादल बजाउने वाद्यवादकको। र मेरो भाइहरू दुईजना भाइहरू मैले भने नि, हामी त 14 अञ्चल प्रथम भएर जागिर पाएकोमा दुईजना नाच्ने भाइहरू, म बजाउने, 6जनाको टिममध्ये 3जना फर्किनु भयो र त्यो भाइहरूलाई 300 रुपियाँ तलब थियो, त्यो 300 थियो। त्यसरी मैले थाहा पाएको हुँ। र मलाई लाग्छ मभन्दा अगाडि नारायण गोपाल दाईहरू 2 वर्ष, नारायण गोपाल दाई त्यो बेला 400 450 त्यस्तैको हाराहारीमा हुँदो। किनभने अब एउटा अधिकृत स्तरको जागिर भएकोलाई 550सम्म थियो जस्तो लाग्छ मलाई। त्यति नै हो। नारायण गोपाल दाईहरू त्यो बेलामा त्यही 400 400 450को जागिर हुँदो।
भनेपछि हजुर जस्तो जति आदर्शका कुरा गरे पनि कहिलेकाहीँ पारिवारिक र अरू कारणले पनि परिवार ल्याएर पाल्न सक्ने अवस्थामा नभएरै 200-300 जागिर भएर त्यो अवस्थामा यो दुखियारी काम, दुखियारी पेसा, मादले चिनारी भन्ने चाहिँ कहिल्यै भएन।
नै त्यस्तो भएन सर। म त्यस्तो किन भएन भने अब यो दुखारी पेसा हो, यो भयो भने मैले कर्मलाई सरापिनँ। मैले बरु पछि के सम्झेँ भने 12 वर्ष मलाई जुन एउटा राष्ट्रले त्यो त मलाई तिमीहरू सेवा गर्छौ भने गर भनेर दिएको अवसर थियो। पछि मैले सोचेँ पढ्दा पढ्दै पढाइ छुट्यो, आएर पढाइ भने पनि विश्वविद्यालय भने पनि क्याम्पस भने पनि, अनि पछि मलाई के लाग्यो भने राष्ट्रले म माथि कमसेकम म तल एउटा गाउँबाट आएको साधारण त्यस्तो विकटबाट आएको मान्छे र 12 वर्षलाई मैले के सम्झेँ भने मलाई राष्ट्रले त केही सिक अथवा केही बुझ र एउटा युगसँग साक्षात्कार हो भनेर मलाई अवसर दिएको जस्तो लाग्छ। र मैले कर्म अब यहाँ मैले जे जति जाने वहाँबाट जे ल्याएको थियो त्यो यहाँ सुम्पिसकेँ। मैले 40को दशकसम्म आउँदा भएका आफ्ना गीतहरू रेडियोमा दिने मौका पाएँ र आफूले जुन बजाउने चाहिँ त्यो मादलहरू हुन् तिनी पनि मैले यहाँ आएर बजाएँ। र यहाँ आइसकेपछि मैले सङ्गीत सम्बन्धी मेची काली पूर्व पश्चिम उत्तर दक्षिण 12 वर्ष बस्दा मैले गीति नाट्यहरू, नाटकहरू, भाव नृत्यहरू भन्दा सांस्कृतिक पक्षका जति पनि गतिविधि हुन्थे यी गतिविधि त मैले 12 वर्ष त्यहाँ बसेर अनुभव गर्न पाएँ। पछि मलाई सकारात्मक सोच गयो। सकारात्मक के भने मलाई यो अवसर दिइएको हो र मेरो यो पाठशाला हो। अब मैले यो पाठशालामा सिकेको, यो विश्वविद्यालयमा सिकेको, यो तेरै ठाउँमा गएर यी अनुभवहरू र त्यो चाहिँ तैँले चाहिँ बाँड अथवा आफूले बुझेको जानेको कुरो त्यहाँ गर भनेर मलाई अवसर आएको भनेर मैले त्यो यो अफिसले यस्तो गर्यो, त्यो यस्तो गर्यो, युग त्यस्तो थियो, फलाना यस्तो गर्यो, फलाना, त्यो हुँदै गएन। मैले त्यसमा सकारात्मक सोच लिएँ, यो मेरो कर्म हो।
यो मेरो कर्म हो, मेरो भाग्य हो।
कर्मले मलाई स्कुलमा पढ्दा पढ्दै बजाउनेतिर धकेल्यो, अब बजाउनेले पनि त पुग्यो जा भनेर गाउनेतिर धकेल्यो, गाउनेले पनि औ पुग्यो जा भनेपछि 15 वर्ष भनेको त अध्ययनै भयो नि त। पछि मैले भने काठमाडौँ मान्छे पढ्न आउँछन् गाउँघरबाट, क्याम्पस पढ्छन्, विश्वविद्यालय पढ्छन्, त्यो गाउँघरबाट आउने हो। मलाई पनि यही अध्ययन गर, पढ भनेर मलाई त राष्ट्रले छात्रवृत्ति भन्छ हाम्रो सहुलियतमा भन्नु। मैले सकारात्मक सोच लिएपछि कसैसँग गुनासो पनि रहेन, पिर पनि भएन।
होइन प्रेम सर, त्यस बेला जति कमाइ हुन्थ्यो, जस्तो अब 200-300 अब रेडियोमा गाउँदाखेरिको बेग्लै यता उता, त्यो पैसा थापिरहँदा चाहिँ कस्तो अनुभूत हुन्थ्यो?
होइन, त्यति बेलामा बाह्य कमाइ त छँदै थिएन। अब कहिले कसो पार्टी, त्यो बेलामा के एउटा के थियो भने पार्टी कहिले केही भयो कार्यक्रममा भयो भने खुवाउने प्याउने जति पनि खुवाउने प्याउने घरसम्म पुर्याइदिने, यो पञ्चायतकालीन कुरो है, मैले 40को दशकको कुरो गरेँ, 40सम्म खुवाउने प्याउने बेसरी दिने, असाध्यै सम्मान दिने, जहाँबाट लग्यो त्यहाँसम्म पनि पुर्याइदिने। तर यस्तो कार्यक्रम गरे बाफत यो पारिश्रमिक दिनुपर्छ वरपर भन्ने कमै हुन्थ्यो, पैसा नहुने।
पैसा नदिने।
अब कहीँ यता कता त्यो चाहिँ ट्याक्सी भाडा अथवा चाहिँ केही खर्च पाउने कुरो बेग्लै, फेरि यसरी कार्यक्रम पनि भइरहँदैन थिए, बिरलै बिरलै हुन्थे है। त्यसले गर्दाखेरि अब कहिले कहिले पैसा पाइयो भने के हुन्थ्यो भने अब यही त हो, कहिले अब डेरामा बस्नुपर्ने, पसलहरूबाट ल्याएर उधारो खानै पर्यो। अब फेरि एउटा कुरो के थियो भने अलिकति अप्ठ्यारो, त्यति साह्रो उपद्रै कमाइ पनि हुँदैन थियो, तर जति प्राप्ति हुन्थ्यो त्यसले चाहिँ एउटा के भन्छ यो व्यवहार चल्ने
होइन, अहिलेको तुलनामा 200-300 भए पनि त त्यो असाध्यै हुन्थ्यो नि, होइन?
हुन्थ्यो। त्यो बेलाको अहिलेको त्यो बेलाको 200 भनेपछि अब साँच्चै भनौँ भने अब घरमा खाने अनुकूल परेन। हामीले घरमा मेस चलाएर खाँदाखेरि महिनाभरिमा हामीले आज के सामान ल्यायौँ के ल्याएनौँ भनेर त्यो टिपेर राखेर सबै गर्दाखेरि असाध्यै खर्च भएको बढीमा 50 रुपियाँ खर्च हुन्थ्यो महिनाभरिमा, मतलब सङ्घोलमा 50 रुपियाँ खर्च हुन्थ्यो। र होटलमा खायौँ भने कतिपय होटलहरू थिए, मासिक 32 सालसम्म कुरो गर्दैछु म। अब जति आम्दानी पनि कमै हुन्थ्यो, खर्च त त्यही हो, खर्च त कति हुन्छ र। अब कुनै दिन चाहिँ बस चढ्ने मान्छे पैसा भएले ट्याक्सी चढिदिउँ नि त भनेर ट्याक्सी पनि चढ्न रहरै त हो, रहर लाग्ने बढी।
होइन प्रेम सर, एउटा कुरा अब सिकाइको कुरामा यहाँले भन्नुभयो स्वायत्तन, आफै छात्रवृत्ति पाएर आफै पढे जस्तो अवस्था मात्रै थियो तपाईँको। विभिन्न भाकाहरू छन् मादलमै पनि, अब ख्याली झ्याउरे चुट्के सहितका अब असङ्ख्य उसमा तपाईँ हुनुहुन्छ, त्यो सिकाइ चाहिँ कसरी सम्भव भयो?
सिकाइ त्यस्तो। अब साधारण गाउँघरमा यो हाम्रो चलन चल्तीमा झ्याउरे ख्याली, सोरठी, झ्याउरे ख्याली, यिनी त हाम्रा आफ्ना मौलिक भइहाले। एउटै कुरो के भयो भने मैले यहाँ आएर सिकेको भने के भने जस्तो गाउँघरमा बजायौँ, गाउँघरमा बजाइयो, आफ्नो तालले बजाइयो, वरपर गरेर बजाइयो। जस्तो हामीले कुरा त बाहिर धेरै गर्छौँ नि, तपाईँ र म बसेर कुरा गर्दा कति हामी एउटा संयमतासँग कति सतर्कसँग कहाँ कहाँ सम्झिनु परेको छ, यस्तै हो नि। अब जानेको भनेको के भने बजाउने बोलहरू छँदै थिए, सबै छँदै थियो, तर जब रेडियोमा पस्यो अथवा एउटा नाचमा, त्यो त एउटा पिरियड हुन्छ नि त, एउटा समय अवधि हुन्छ। अब समय अवधिमा बजाउनु पर्ने हुन्छ, त्यसको गति संयमसँग बजाउनु पर्यो, कति मात्रा बजाउने हो त्यो थाहा पाउनु पर्यो, र कहाँनिर आफूले बजाउने हो भनेर के भयो भने त्यो एक किसिमको गणितीय जस्तो गरेर आफूले केही जानेका चिजहरूलाई यहाँ आएर त्यसलाई बन्देजमा रहेर ए यसरी बजाउनु पर्ने रहेछ। जस्तो माइकको अगाडि छु, अब मैले खुला बजाए जस्तो त हुँदैन भने अलिकति प्राविधिकसँग नजिक हुने मौका पाइयो। अरू त अब झ्याउरे, ख्याली, सोरठी गाउँघरमा चलिरहेका आफ्नो चलन चल्ती छँदैछन्। र यहाँ आएर सिकेको भनेको एउटा पिरियडमा कसरी बजाउने र यो बजाउँदाखेरि के कुरामा ध्यान दिनुपर्ने रहेछ र बजाइका यी तरिकाहरू अलिकति कायदाहरू के हुने रहेछन् भनेर यिनी यिनी कुराहरू एउटा प्राविधिक कुराहरूको मलाई ज्ञान भयो।
होइन, त्यही त अघि प्रसङ्गमा पनि कुरा निकाल्नु भएको थियो, पैसा भएपछि त काठमाडौँ किन्नु जस्तो।
त्यो एउटा रमाइलो कहिले कहिले हुन्छ त, त्यो अब उयो के अलिकति भएको बेलामा आफूलाई चाहिँ काठमाडौँ किन्ने भनेको अर्थ मन लागेको कपडा आफूलाई चाहना हुन्छ नि त। अब बजारमा हिँड्दाखेरि त हामी पनि त्यो बेलामा त लाउने खान्थ्यो, भर्खर भर्खर जिनका त्यो असनको चाहिँ त्यो असनभन्दा यतापट्टि दुई चारवटा चाहिँ ती जिनका पसल थिए। जिन पनि त कहाँ भयो काठमाडौँमा त यो पछि हो नि त। अब त्यो जिनको प्यान्ट देखाए त्यो लगाएर हिँड्न पाउँदो जस्तो गर्ने। अनि न्यु रोडतिर गएर टेरेलिनका त्यति बेलामा त्यो जापानी पोलिस्टरहरू आउँदा यसको कोट प्यान्ट लगाए भने यस्तो हुन्छ नि त्यो एउटा चाहना, नयाँ नौलो चिजहरू प्रयोग गर्न पा भनेर त्यो मनमा आउने हो नि। अनि त्यो आफूसँग भएको बेला के हुन्थ्यो भने अब म यो किन्न सक्छु नि त भनेर त्यो काठमाडौँ किन्नुको अर्थ के भने आफ्नो मनले चाहेको वस्तु म प्राप्त गर्न सक्छु भन्ने खालको एउटा मनभित्र त्यस्तो खालको लाग्ने।
एउटा गीत सुनौ न, सरल मलेवा।
यो श्रद्धेय कमला श्रेष्ठजीको आवाजमा
फेरि 50 वर्ष अगाडि फर्कँदाखेरि यो त्यस बेलाको दृश्य चित्र, त्यो मादलको धुन, कमला दिदीको त्यो स्वर, त्यो युग,
त्यो युग सम्झ्यो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ। अब त्यो तारादेव नाचघरकै कुरो गर्नुहुन्छ भने श्रद्धेय गाउने कमला दिदी, भुवन दिदीहरू, वसुन्धरा दिदीहरू भन्दा त तारादेवी दिदीले पनि धन्नै त्यहाँ 30 सालदेखि 34 सालसम्म नाचघरमा पार्ट टाइम भन्छ एउटा अतिरिक्त समयमा रेडियो जागिरपछि त्यहाँ काम गर्नुहुन्थ्यो। र 2033 सालमा हामी सोभियत सङ्घ भ्रमणमा सांस्कृतिक मैत्री सङ्घ अन्तर्गत 33 सालको चाहिँ मा हामी सोभियत सङ्घ भ्रमण जाँदा तारा दिदी पनि गायनमा त्यो युग सम्झियो भने कहाँ नारायण गोपाल दाई, कुमार दाई पनि अब एउटा सञ्चय कोषमा जागिरे, दाजुले पनि अतिरिक्त समय नाचघरमै काम गर्ने, अब रसिक दाजुहरू नवीन, त्यो युग सम्झियो भने त अहिले काठमाडौँ आएको बेलामा मलाई कस्तो लाग्छ भने म कहिले कहिले आएको बेला घरबाट हिँड्दा सम्झिन्छु, म यहाँबाट रेडियो नेपाल पस्नेछु, म राष्ट्रिय नाचघर पस्नेछु भनेर कल्पना गरेर आउँछु। तर यहाँ आएको बेलामा जब त्यो रानी पोखरीको छेउनिर पुगेर नाचघर हेर्छु, म तिननिरबाट फर्किन्छु। त्यो युग, तिनी दिन, त्यो समय, ती मान्छे, नारायण गोपाल दाई त्यहाँ हुँदाखेरिका भूपी शेरजनदेखि लिएर हरिभक्त कटुवालहरूदेखि लिएर विजय मल्ल दाईहरूदेखि लिएर ती श्यामदा वैष्णव दाईहरूको त्यो साहित्यकार, ती कलाकारहरूको त्यो आवत जावत र तिनी दिन सम्झियो, त्यो युग सम्झियो भने त अहिले त कस्तो लाग्छ भने म यो दुनियाँमा छैन, काहीँ म बाँचिरहेको छु र काहीँ नाचिरहेको छु, तर मैले दोस्रो जीवन सुरु गरेको छु। त्यो जीवन थियो, त्यो थियो, म त्यहाँ थिएँ, अहिले मात्र छु जस्तो लाग्छ, मात्र छु, थिएँ हो तर छैन, अहिले मात्र छु जस्तो लाग्छ। त्यही भएर त्यो युग सम्झियो। र एउटा प्रभाव मलाई के पनि हो भने पहिलेदेखि नै मैले गीत सङ्गीततिर लागेँ, यो जुन साहित्यसँग पनि म अलिअलि छेउमा परेँ र त्यो युगसँग परेको हुँदा मलाई पछिबाट के भयो भने एउटा धैर्यता गर्ने, अलिकति सम्झिने र यो सम्पदाको महत्त्व, यिनी कुराहरूले मलाई प्रभाव गरेको हो। र त्यो युग हो, अहिले जुग आयो।
त्यो युग हो। र 50 पछि त म भन्छु 40 पछिको एउटा युग सुरु भएको छ, त्यो युग हो।
अर्को तपाईँको रेकर्डमा भएको जाउ माया बुलबुले पनि यो भाका झ्याउरे।
झ्याउरेमा हो सर यो। अलिकति त्यो बेलामा एउटा रमाइलो एउटामा के थियो भने गीतहरू त रेडियोमा अब लोकगीतहरू रेकर्ड पनि हुन्थे, यताउता हुन्थे। अलिकति म एउटा तालको पनि विद्यार्थी भएँ र हामीहरूको त्यो प्रथम आएको नाच पनि झ्याउरे नाच थियो, त्यसबाट सबै प्रभावित हुनुभएको थियो। र जहिले पनि मलाई के गर्ने भने यो प्रेम भाइसँग भएको गीतहरू त अलि नचाउने, यसको त झ्याम झ्याम हुन्छ भनेर अलिकति मप्रति त्यो छिटो छरितो अब गीतहरूको चाहिँ गाउने दाजुहरू दिदीहरूले पनि ए भाइ अलि जागृत नाच्ने गाउनु बनोस् न भन्ने खालको गर्नुहुन्थ्यो। र यो चलन चल्तीकै लय हो, यो पर्व विशेषको भन्दा पनि अघि पछि हाम्रो साधारण नाच्ने बेलामा वरपर गर्ने बेलामा अलिक चट्के भनौँ अथवा अलिकति जागृत खालको झ्याउरे नै गीत हो।
प्रेम सर, यो मादल कसको बाजा हो? मादल हामी नेपालीको त एकदम जान पहिचान चिनारी छ, मादल कसको हो?
मादल अब होइन, मादल अब यसलाई मादल कसको भन्ने बाजा, अब यो सङ्गीत वाद्य बाजनहरूमा कसको भन्नु छ, हाम्रो भन्छु म, हाम्रै बाजा हो यो।
होइन, उत्पत्ति जस्तो अब
नै उत्पत्ति त अब यस्तो छ, यो सम्झियो भने अब यो धेरै गहिरो कुरामा जानुपर्छ। जस्तो उत्पत्ति नै हेऱ्यो भने त शङ्कर भगवानको त्रिशूलमा नै डमरू छ। उत्पत्ति भयो भने त हामी त त्यहाँ पुग्नु पर्यो। वैदिक युगमा पुग्यो भने पनि वैदिक युगमा त्यो छ। अब त्यही ढोलककै आकार सम्झिँदै जाउँ, कति कुराहरू अहिले परिवर्तनसँगै हाम्रा जस्तो एउटा फोनले अहिले कति खाइदियो, रेडियो खायो, क्यामेरा खायो, रेकर्डिङ खायो। हिजो हामीसँग एकातिर टिभी हुन्थ्यो, एकातिर फोन हुन्थ्यो भने यो युगसँग जब त्यो युगमा अलिकति विकसित, अब यही जाति यही यसैको भनेर म भन्न सक्दिनँ, तर एउटा कुरो भन्न के सकिन्छ भने मादलको मानेमा मादललाई बचाएर राख्नु र अब मृदङ्गबाट के के हुँदै आयो, के के हुँदै आयो, मादल भयो होला। र नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने जब सोरठी हाम्रो ऐतिहासिक र यसलाई त अहिले ऐतिहासिक भन्दा पनि पौराणिक नाच पनि भन्छ, जसले सोरठीको संरक्षण गर्यो, सोरठी नाचहरू, यो घाटु नाचको संरक्षण गर्यो, उहाँहरूले मादलको पूर्ण संरक्षण गर्नुभयो जताबाट भए पनि। त्यो भएर सोरठीको गीतसँगै मादलको साथमा आउँदा अहिले यो मादलको चाहिँ संरक्षकत्व र यो ठुलो चाहिँ एउटा यसको चाहिँ एउटा व्यापक गर्नमा समुदाय विशेषमा गयौँ भने गुरु मगर समाजमा यसको व्यापकता छ।
प्रेमदेव सरले बजाएको वाद्यवादनको धेरै सम्झनामध्ये एउटा कान्छी फिल्मको पनि सम्झना हुन्छ, एकपल्ट सुनौ न त्यो। केही विषय केही सम्झनाहरू यस्ता हुन्छन्, यो फिल्म सम्झिँदाखेरि त्यो मादलको धुन हृदयमा गुन्जिन्छ।
र मलाई अब एउटा सम्झना पनि के भयो भने अब 38 सालमा हामी 38 सालमा 38 39 हो, कलकत्तामा रेकर्डिङमा गयौँ। त्यो बेलामा त्यहाँको यो सबै स्टुडियो व्यवस्थापन र त्यहाँ संयोजन गर्ने भूमिका चेतन कार्की दाजुकोले गर्नुभएको रहेछ। यहाँ बसेर हामीले यिनी गीतहरू सबै हामीले यहीँ रिहर्सल गरेको थियौँ। हामी यो त्यो बेलामा हाम्रो गोपाल योन्जन दाई यो जय नेपाल सिनेमा हलकै त्यो साइडमा दाजु त्यहीँ बस्नुहुन्थ्यो। पछि यहाँबाट जाने बेलामा अब गोपाल योन्जन दाजु, नारायण गोपाल दाजु, विमला राई, सुकमित गुरुङ, प्रकाश श्रेष्ठ, प्रसाद श्रेष्ठ, हामी यहाँबाट गयौँ, कलकत्ता गयौँ। करिब करिब हामीलाई 7-8 दिन लाग्यो रेकर्डिङको लागि।
त्यो दिन दिनै थियो। अब यो हजुर
यो सिङ्गल टेक थियो यो गीतको रेकर्ड।
यो त लाइफ जीवन्त हो, यो जीवन्त गऱ्यौँ, दुई तिनवटा गीत जीवन्त गऱ्यौँ, एउटा दुईवटा गीत जति मात्रै त्यहाँ चाहिँ त्यो उसमा गरेको छ ट्र्याकमा, अरू त जीवन्त गरेको सबै। र अब त्यो दिन अब खोइ कसरी सम्झनु, युग हो, एउटा युग आफैले सम्झिनु पर्ने युग हो। त्यो युग हो, युगको हिसाबले सम्झिनु पर्यो।
तपाईँको प्रस्तुति भावभूमि हेरेर क्या हो, तपाईँले कतै कतै त अभिनयमा पनि लाउँछन् नि।
के के हुँदैछ यता बाढी पसेर।
यसरी एकदमै विविधता रह्यो प्रेमदेव सर तपाईँको जीवनमा। सामान्य वाद्यवादन, सामान्य सिकाइदेखि अभिनयदेखि रेकर्डिङमा कलकत्ता पुगेकोदेखि रुसमा कार्यक्रम गर्न गएकोदेखि लिएर धेरै विविधता रह्यो। यो सिकाइ, यो जीवन, यो सङ्घर्ष के रहेछ त?
यो जीवन सङ्घर्ष अब यो के भयो भने पहिलेदेखि म अब बजाउँदाखेरि धेरै गीतहरूको पनि हेक्का रहने सुन्ने, पछि नाचघरमा जागिर खाइसकेपछि अब के भयो भने करारको जागिर, मेरो त वाद्यवादनको नियुक्ति हो। अब एउटा मात्रै बजाउने मात्रैमा म सीमित रहेँ भने त कुनै पनि बेलामा त्यो बजाउने काम छैन भन्दै भने सकेसम्म त्यहाँ गर्ने कुनै पनि क्रियाकलापमा म चाहिँ सरिक हुनु, नाट्यतिर पनि सरिक भइहाल्ने, नाचतिर पनि सरिक भइहाल्ने, सबै कुराको विद विज्ञ विशेषज्ञ दक्षता केहीमा भएन। तर जति काम गरेँ, जति व्यवहारिकताबाट मैले सिकेँ, त्यो मैले अरूलाई पनि दिन सक्ने र आफूले बुझेको दिन सक्नेसम्म पनि भयो। यो सबै केले गरायो भन्दाखेरि एक त मैले अघि नै भने त्यति नगरेपछि त मलाई त्यहाँ चाहिँ टिक्न गाह्रो हुने भयो, र पछि आएर के भयो भने त्यही कुरा वरदान भयो, त्यही कुरा वरदान भयो। त्यो भएर अब मेरो विज्ञता विशेषज्ञता केमा छैन, तर मैले त्यो रङ्गमञ्चको टिकट बेच्नेदेखि गेटमा टिकट च्यात्ने, दर्शकलाई त्यहाँ ठाउँ देखाउनेदेखि लिएर पर्दा तान्नेदेखि लिएर माथि लाइटमा बसेर लाइटको चाहिँ सञ्चालनदेखि लिएर म साउन्डसम्म चलाउँथेँ। अब कहिले कहिले प्राविधिकले आज म आउनु पाउँदैन अथवा मलाई यस्तो पऱ्यो भने म त्यहाँ बस्थेँ। त्यो केले भन्दाखेरि एक त मेरो जिज्ञासा हो
समय यति परिवर्तन भइसक्यो, कहाँबाट कहाँ पुगिसक्यो। युग भन्नुहुन्थ्यो, युगबाट जुगमा आइसक्यो अहिले। तर एउटा सानो हाते फोन बोकेर त्यसमा एउटा चिप्स हालेर आफ्ना पुराना गीतहरू रेकर्ड गरेर सुन्दै हिँड्नुहुन्छ। तपाईँ त बदलिनु भएन त।
होइन, यो मान्छेलाई के हुने रहेछ भने यो अहिले छ नि मसँग केही नहोस्, म एक छाक खाउँ, म एक टालो लाउँ, एउटा युग मसँग छ भन्ने यो मेरो भरोसा। जस्तो मान्छेलाई आस्था हुन्छ नि, कसैलाई धन छ भन्ने आस्था होला, कोहीलाई मेरो देउता छ भन्ने आस्था होला, कोहीलाई मेरो भगवान् छ भन्ने आस्था होला, कसैलाई मेरो केही छ भन्नु त के त भन्दा यो युग छ।
50 वर्षसम्मको मादले यात्राले यत्रो चिनारी दिएको अवस्था छ। तपाईँ सपनामा के देख्नुहुन्छ, विपनामा के सम्झनुहुन्छ मादल बाहेक?
अब पहिला पहिला त अब मादल नभए आफू, आफू नभए मादल होइन कि जस्तो लाग्थ्यो त्यो। अब यो अहिले के छ भने सपनामा आफूसँग हुन्छ मादल, विपनामा के सोच्छु भने भविष्यलाई सुम्पिन पाए त क्रम हो। मैले कहीँबाट गरेँ, मैले अहिलेसम्म सकेँ, अब हातहरू अलिक कमजोर हुँदै गयो। अनि अहिले चाहिँ के लाग्छ भने पहिला सुत्दा पनि मादल, उठ्दा पनि मादल देख्थेँ। अहिले के लाग्छ भने सुत्दाखेरि मादल सम्झिन्छु, उठ्दाखेरि कसैलाई यो सुम्पिन पाएको भए भनेर अहिले दिएको सपनामा पाएको, विपनामा दिएको सपना। पहिला चाहिँ सपना पनि मेरै हो, विपना पनि मेरै हो, सुत्दा पनि उठ्दा पनि मेरै हो चाहिँ लाग्थ्यो। अहिले चाहिँ दिउँ दिउँ लाग्छ, आफ्नो हो, सपनामा नछोड्न चाहिँ लाग्छ, विपनामा चाहिँ दिउँ दिउँ लाग्छ, त्यति हो।